महाशिला गाउँपालिका 5 लुङ्खुमा रहेको दक्षिण एसियाकै ठूलो महाशिलालाई रक गार्डन बनाउनको लागि 72 करोडको डिपिआर तयार भएको छ। गण्डकी प्रदेश सरकारको 50 लाख र गाउँपालिकाको 25 लाख गरी 75 लाखमा अहिले महाशिलाको विकासको लागि सर्वे भइरहेको छ। महाशिलामाथि 108 फिटको शिव भगवानको मूर्ति कुद्ने गरी डिपिआर तयार भएको गाउँपालिकाका प्रवक्ता तथा महाशिला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जीवन ठकुरी उचाइले बताए।
वरपरै जानुपर्छ कान्छा, बरु छोडिदेऊ, फेरि मिलाएर।
महाशिला गाउँपालिकाको पर्यटनको अत्यन्तै महत्त्वपूर्ण सम्भावना बोकेको यो महाशिला शिला क्षेत्रको विकासको लागि नेपाल सरकार सङ्घीय पर्यटन मन्त्रालयबाट हामीलाई 50 लाख रुपियाँ 100 गन्तव्य मध्येको पैसा चाहिँ हामीलाई प्राप्त भएको थियो बजेट, र महाशिला गाउँपालिकाले पनि 25 लाख बजेट विनियोजन गरेर यो आर्थिक वर्षमा 75 लाख बराबरको त्यसको पूर्वाधार विकासको कार्यक्रम चाहिँ हामीले सुरुवात गरिरहेका छौँ। र अहिले चाहिँ विशेष गरी हामीले महाशिला गाउँपालिकाको तर्फबाट चाहिँ हामीले त्यो महाशिलाको शिला क्षेत्रको विकासको लागि डिपिआर तयार गरेका छौँ। करिब करिब 72 करोडको लागतमा चाहिँ हाम्रो एउटा डिपिआर तयार भएको छ र त्यही डिपिआर अन्तर्गतका विभिन्न पार्टमा चाहिँ हामीले कामलाई शुभारम्भ गरेका छौँ। र यो वर्षबाट हामीले चाहिँ एउटा शौचालय, एउटा मन्दिर र एउटा चाहिँ शिवको मूर्ति र त्यहाँका चाहिँ पूर्वाधारहरूमा चाहिँ थोरै सडकको पनि पहुँच चाहिँ निर्माणको बेला चाहिँ विभिन्न खालका सामग्रीहरू पुर्याउनु पर्ने भएको हुनाले सडकको कामहरू पनि त्यसमा पुगेको थिएन र त्यसलाई अहिले हामीले चाहिँ पुर्याउने कार्ययोजना तयार गरेका छौँ। र त्यसमा चाहिँ हाम्रो चाहिँ सबैभन्दा मुख्य काम भनेको यो 108 फिटको शिलामा नै हामीले चाहिँ एउटा चाहिँ मूर्ति कुद्ने त्यो हामीले चाहिँ कार्यक्रम राखेको हुनाले त्यो मूर्ति कुद्नेको चाहिँ हामीले फाउन्डेसन निर्माणको लागि पनि यो वर्ष चाहिँ त्यो बजेट चाहिँ हामीले चाहिँ सम्पादन गर्ने गर्छौँ। र त्यसमा चाहिँ हाम्रो त्यो विस्तृत प्लानमा चाहिँ त्यो शिला क्षेत्रमा चाहिँ विभिन्न काँसको पुलहरू पनि छ र त्यसको चाहिँ विभिन्न गार्डनहरूको पनि हामीले त्यसमा राखेका छौँ र त्यसको चाहिँ डिपिआर भनौँ न पुरा गर्नको निम्ति हामीलाई 72 करोड पैसा चाहिँ आवश्यक पर्छ र हामीले सङ्घीय मन्त्रालय र प्रदेशको पर्यटन मन्त्रालयसँग पनि हामीले प्रस्ताव चाहिँ पेश गरेका छौँ।
पर्यटन प्रवर्धनको लागि महाशिला वरपर मन्दिर, बाटिका र सत्तलहरू निर्माण हुनेछन्। महाशिला सङ्घीय सरकारले जारी गरेको पर्यटकीय क्षेत्रमध्ये पर्दछ। यसको विकासको लागि गुरु योजना नै तयार गरी लगिएको गाउँपालिकाले जनाएको छ। सरकारले यो वर्ष महाशिलाको विकास र प्रवर्धनको लागि उच्च प्राथमिकतामा समेत पारेको छ।
ल भोलि भेट्ने होइन।